दमाई कामी सार्की भएन भने त त्यो के भनेदेखि त्यो समाजै चल्दैन।
चल्दैन।
दलितमाथि के भने अन्याय पनि भएको छ, अछुतहरूमाथि अन्याय भएको छ। उनीहरूले मन्दिर जानबाट वञ्चित भएका छन्। उनीहरूले के भने अरू सरह के भने होटलमा अथवा के भनेदेखि सार्वजनिक स्थलमा उपभोग गर्नबाट उनीहरू वञ्चित छन् भन्ने एकदम के भने त्यस्तो गर्ने मान्छेलाई बढीमा 5 वर्षसम्म पनि कैद, 50,000 रुपियाँसम्म पनि जरिवाना हुन्छ। कुनै पनि मान्छे अहिले पुतला जलाउन तुरन्त एउटा कानुन लगाएर कारवाही गर्न सक्छ नि। नगर्नुको अर्थ के हो भने राजनीतिक व्यक्तित्व नै त्यो गर्दैनन्।
हाय हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ विशेष गरेर प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू हुनुहुन्छ र उहाँसँग विशेष गरेर आजको विषयवस्तु रहेको छ पछिल्लो समय महानायक राजेश हमालज्यूले विशेष गरी एउटा जातको प्रश्न नामक कार्यक्रम चलाउँदै आइराख्नु भएको छ, जो समता फाउन्डेसन युट्युबमा पनि छ र कान्तिपुर टेलिभिजनमा पनि यो कार्यक्रम आइरहेको छ भने जुन कार्यक्रमलाई लिएर विशेष गरेर सामाजिक सञ्जाल अर्थात् चाहिँ सार्वजनिक ठाउँहरूमा रोडमा चाहिँ उहाँको फोटो जलाउने काम भएको छ, उहाँका फोटोहरूलाई खुट्टाले किल्च्याउने कामहरू भएको छ। यो अलिकति अराजक हो कि भन्ने, यो शैली चाहिँ मानवीय शैली होइन कि भन्ने हामीलाई चाहिँ फिल भएको छ। जसले गर्दाखेरि जो कोही कसैले कमी कमजोरी गल्ती गरेको खण्डमा कानुन छ हामीसँग, विधिको शासन छ, कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। विशेष गरेर यो विषयमा यसको कानुनी सम्बन्ध के रहन्छ, कानुनमा व्यवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। म सर्वप्रथम वरिष्ठ अधिवक्ताज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ सर हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
विशेष गरेर जो एउटा समता फाउन्डेसनले चाहिँ कार्यक्रम ल्याएको छ, राजेश हमालज्यूले चाहिँ जातको प्रश्न नामक कार्यक्रम ल्याइरहेको छ, यो ठ्याक्कै कार्यक्रमलाई कसरी लिनुहुन्छ हजुरले?
अब यो कार्यक्रमको विषयमा मलाई पनि त्यत्रो के नै जानकारी थिएन र यो कार्यक्रमको विषयमा चाहिँ केही समय यता जब के भने विवाद उठ्यो, विवाद उठेपछि वास्तवमा यो विवाद जुन नेपाली कलाकारी क्षेत्रका महानायक राजेश हमालले सञ्चालन गरेको यो कार्यक्रम के हो र के हो यसको विवाद हो भन्ने विषयमा मैले पनि के भने केही खोजबिन गर्ने र के भनेदेखि बुझ्ने गर्ने मैले कोसिस गरेँ। अब यसको पछाडिको मूल कारण चाहिँ के रहेछ भनेदेखि समता फाउन्डेसन भन्ने जुन संस्था हो, जुन संस्थाले चाहिँ छुत र अछुत विशेष गरेर दलित समुदायहरूको अधिकारको लागि र काम गर्ने किसिमको यो किसिमको संस्था के रहेछ। र यो संस्थाले जुन एउटा टिभी कार्यक्रममा सञ्चालन गरेको कार्यक्रमको भनेको चाहिँ जातको प्रश्न भन्ने किसिमको कार्यक्रम हो र त्यो कार्यक्रमको प्रस्तोताको रूपमा महानायक राजेश हमाल रहनुभएको भन्ने रहेछ।
ओहो ओहो नामक कार्यक्रम। ओहो ओहो।
यो अहिले विवाद आएको चाहिँ अहिले जुन विवाद आइरहेको छ नि के भनेदेखि जुन किसिमको विरोध भइरहेको छ, त्यो विरोध हुनुको कारण चाहिँ के रहेछ भने अहिले बुझ्दै जाँदाखेरि क्रिस्चियन एड नेपाल भन्ने जो के भनेदेखि नेपालमा क्रिस्चियन धर्म प्रचार प्रसार गर्ने अथवा क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या के भने बढाउनको लागि जुन स्थापित नेपालमा स्थापित भएको जो संस्था हो, जुन संस्थालाई बेलायतका के भने 40वटा चर्चहरूले के भने फाउन्डेसन गरेका छन्। गरेको हुनाले उनीहरूले चाहिँ के हो भने यो क्रिस्चियन एड नेपाल भन्ने जुन के भने संस्था छ, त्यो संस्था के भने मार्फतमा चाहिँ नेपालमा खास गरेर के भने दलितहरू जो के भने दलितहरू भन्दाखेरि अछुत जातिहरू छ, उनीहरूको जो 16 जिल्लालाई केन्द्रित गरेर चाहिँ उनीहरूलाई पहिला माथिल्लो जातको विरुद्धमा के भनेदेखि आवाज उठाउन लगाउने, घृणा र द्वेष फैलाउने, त्यसपछि के गर्ने त भन्दाखेरि उनीहरूलाई क्रिस्चियन धर्ममा के भनेदेखि कन्भर्ट गर्ने भन्ने किसिमको कुराहरू के भनेदेखि अहिले के भने चर्चाको विषय र विभिन्न विज्ञहरूले बताउँछन्। साथै एउटा यिनीहरूलाई के पनि आरोप लगाइन्छ यो क्रिस्चियन एड नेपाललाई भने भूकम्पको समयमा यहाँ राहत सामग्री बाँड्न आउँदाखेरि राहत सामग्रीका चामलका बोराहरूभित्रमा बाइबलहरूका किताबहरू बाँडियो भन्ने पनि के भनेदेखि आरोपहरू पनि के लगाइन्छ। त्यो भएको हुनाले यो कुरा चाहिँ अहिले सार्वजनिक भइसकेपछि चाहिँ यसको अहिले अलिकति विरोध, तीव्र विरोध के भनेदेखि भइरहेको स्थिति हो। र अब यो कार्यक्रमको विषयमा चाहिँ अझै के भने एउटा राज्यले पनि विशेष ध्यान दिनुपर्ने विषय छ भने यो के हो त, हाम्रो देशमा छुवाछुतको समस्या नभएको होइन, छ। हाम्रो देशमा जनजाति र अर्को के भने क्षेत्री बाहुनको बिचमा नि विभेद नभएको होइन पनि छ। तर यी समस्याहरूको समाधान हामी नेपाली आफैले गर्नुपर्ने हो कि विदेशीलाई गुहार्नुपर्ने हो भन्ने मूल प्रश्न हो। जस्तो के भने नेपालको मात्रै होइन, अन्य देशको तपाईँ उदाहरण हेर्नुहोस्, हरेक देशमा जातिको समस्या नभएको कहाँ हुन्छ होइन, छुवाछुतको समस्या पनि हुन्छ, त्यसपछि धनी र गरिबको पनि हुन्छ, क्षेत्रीय समस्या पनि हुन्छ, विभिन्न समस्याहरू हुन्छ नि। तर त्यो समस्या भनेको ती देशका जनताहरूले आफैले मिलेर पनि समाधान गर्नुपर्छ। तर विदेशीहरूको हात हाल्यो भने के हुन्छ भने सानो घाउ पनि कोट्याउँदाखेरि के भने क्यान्सरको रोगको रूप लिन्छ नि, त्यस्तै गरेर विदेशीले हात हाल्यो भने चाहिँ त्यो क्यान्सर। तर नेपालको अहिले के भने जातीय समस्याको कुरा भन्नुहोस्, यो के भनेदेखि छुवाछुतको समस्याहरू भन्नुहोस्, क्षेत्रीय समस्या भन्नुहोस्, भाषी समस्याहरूमा जहाँ विदेशीहरूले हात हालेको कारणले गर्दाखेरि चाहिँ यो अलिक क्रोनिक बनेको, अलिकति के भने गम्भीर बनेको के स्थिति छ। अहिले प्रश्न त के भने यो समस्या नेपालभित्रकै समस्या हो, हामी मिलेर समाधान गरौँ, तर विदेशीहरूलाई चाहिँ यसमा के भने हात हाल्न नदिउँ भन्ने कुरा चाहिँ अहिले विज्ञ क्षेत्रबाट पनि उठिरहेछ।
तर जस्तो नेपालको समस्या यहाँले भन्नुभयो, यहाँले दर्शाउनुभयो, विगतदेखि अहिलेसम्म हेर्दै जाने हो भने अलिकति जो चाहिँ गरिबीको रेखामुनि जिउन बाध्य छन् वर्गीय रूपमा, जाति रूपमा होइन, र विशेष गरेर जाति रूपमा हेर्नुहुन्छ भने चाहिँ अलिकति दलितहरू, मजदुरहरू नै अलिकति बलात्कृत हुने, अलिकति चाहिँ हत्या हिंसामा चाहिँ बलि चाहिँ चढ्नुपर्ने बढीभन्दा बढी होइन। जस्तो हालसालैको चाहिँ केसलाई हामीले उठाउने हो भने नवराज विककै घटनालाई पनि होइन त्यति राम्रोसँग चाहिँ अहिलेसम्म छानबिन भइसकेको अवस्था छैन। निर्मला पन्त बहिनी जो चाहिँ कसले बलात्कार गर्यो, बलात्कार पछाडि को हत्यारा हो, यो चिजहरू राज्यले जिम्मा लिन नसकेको अर्थात् नेपाल सरकारले नेपालभित्रको हामीले चाहिँ जिम्मा लिन नसकेको कि जस्तो पनि महसुस हुन्छ सर होइन?
यसको यस्तो कुरा हो, जस्तो के भने तपाईँ संसारको कुनै पनि देश अपराधमुक्त के भनेदेखि देश त छैन, समाज त छैन। हरेक देशमा आफ्ना किसिमका के भनेदेखि समस्याहरू छन्। कैयौँ किसिमका अपराधहरू त संसारभरि साझा अपराध भने जस्तो ज्यान मार्ने भयो नि, लुट्ने भयो, चोरी गर्ने, यस्ता के भनेदेखि रेपका केसहरू के भनेदेखि संसारभरि नै के भने छन् होइन। र ती के भने जस्तो के भने अपराधहरूमा के भने कुन पर्सेन्टेजमा भएको छ, जस्तो के भने कहिलेकाहीँ चाहिँ कस्तो कुरा हुन्छ भने कुनै एउटा घटना घट्यो, एउटा घटना घट्यो भने भए ती के भनेदेखि त्यही नै हो कि भनेर पर्सेन्टेज त्यसलाई के भने त्यो समाजमा चाहिँ सबभन्दा भयावह डरमर्दो स्थिति छ कि भनेर प्रस्तुत के भने गरिन्छ। तर त्यो पर्सेन्टेजमा के भने हेर्नुपर्छ। नेपालमा के भने जस्तो के भने दलितमाथि के भने अन्याय के भने भएको छ, अछुतहरूमाथि अन्याय भएको छ, उनीहरूले मन्दिर जानबाट वञ्चित भएका छन्, उनीहरूले के भने अरू सरह के भने होटलमा अथवा के भनेदेखि सार्वजनिक स्थलमा उपभोग गर्नबाट उनीहरू वञ्चित छन् भन्ने एकदम के भने सही के भने कुरा हो। त्यस्तै गरेर के भने कि जनजातिका कुरा
गाउँघरतिर त घर नै पनि छिराइँदैन,
घरभित्र पनि छिराइँदैन होइन, त्यो सबै के नै छ। तर एउटा चाहिँ के तपाईँले हामीले कुरा भुल्नुहुन्न भन्ने, अन्य देशमा छुवाछुतको समस्या अरू त किन टाढा जानुहुन्छ, त्यही भारतमा हेर्नुहोस् न, त्यहाँ डरमर्दो स्थिति छ। अरू त त्यो भारतको प्रभाव परेको हाम्रै यो तराई मधेसमा हेर्नुहोस् त, त्यहाँको के भनेदेखि दलित जुन जातिहरू छ त्यो दलित जातिहरूप्रति त्यहाँ के भने धेरै के भने घृणाभाव र धेरै के भने अत्याचारहरू के भनेदेखि छ। त्यहाँको चमार जातिहरूको भन्नुहोस्। तर नेपालमा भने त्यस्तो स्थिति होइन। किन होइन जस्तो भन्नुहोस्, तपाईँ छुवाछुतकै तपाईँ कुरा गर्नुहोस्, छुवाछुतकै कुरा गर्नुहुन्छ भने तपाईँ अहिले हाम्रो पहाडी साइड चाहिँ अछुत जाति भनेको को त? दमाई, कामी, सार्की तिनवटा जाति होइन त, तिनवटा तिन हो। तर नेपालको कुन चाहिँ गाउँ छ जुन गाउँमा राई, लिम्बू, मगर, गुरुङ, छेत्री, बाहुन र यो के भने दमाई, कामी, सार्की नभएको होस्? दमाई, कामी, सार्की भएन भने त त्यो के भनेदेखि त्यो समाजै चल्दैन।
भन्दाखेरि त त्यो समाजले त सम्मानपूर्वक नै हेरेको पनि छ। तपाईँले अझै तपाईँ दिनुहोस्, हाम्रो अहिले त धेरै हटिसक्यो नि पहिलाको दाँजोमा। हिजो त कसरी छुरछुर दुरदुर गर्थ्यो, राई लिम्बू मगरले पनि गर्थ्यो, छेत्री बाहुनले त गर्ने भइगयो होइन, गर्थ्यो नि त। तर अहिले के भने दमाई कामी सार्कीलाई हिजोको जस्तो रूपमा व्यवहार गरिन्छ। अहिले त के भने एउटै होटलमा बसेर खान्छ। त्यो परिवर्तन धेरै भइसकेको छ। त्यस कारण त्यो समस्या धेरै जटिल छ भन्ने कुरो होइन। तर यो समस्या के हो भने हामी नेपाली आफैले पनि समाधान गर्न के भने
जरुर छ।
हामी सक्छौँ होइन। अब तपाईँले अर्को भन्नुहोस् के भने यो के भने हाम्रो पहाडी क्षेत्रमा भएको के भनेदेखि उसको बिचको के भने कुराहरू यो पछि त प्रभाव के भने पहिला त त्यो थिएन। पहिला त कस्तो रहेछ नेपाली समाजमा भन्नुहुन्छ भने यो के भनेदेखि दमाई कामी जुन सार्की छ नि, उनीहरू के भने कामको आधारमा उनीहरूलाई त्यो जातको नाम दिएको रहेछ।
जातको
उनीहरूलाई के भने त्यस्तो किसिमको के भने छुवाछुतको रहेछ। पछि जब भारतको के भनेदेखि छुवाछुत प्रभावको प्रभाव पर्यो नि, त्यो परेपछि के भने नेपालमा के भने त्यसको धेरै असर गरेको छ। तपाईँ भने एउटै उदाहरण दिन्छु म। अब त्यसको उदाहरण के हो भने यदि के भने अछुत जाति हो भने हाम्रो के भने छेत्री बाहुन राई लिम्बू मगरको शुभ कर्म गर्दाखेरि दमाईले बाजा नबजाइकन त्यो शुभ कर्म हुन्छ, विवाह हुन्छ।
जन्ती विवाह।
त त्यस्तो उसलाई के अरे अगाडि लाएर नभनेदेखि हाम्रो के समाजले तिनीहरूलाई हेला गर्दो रहेछ त, त्यो होइन, त्यो त पछि प्रभाव परेको। अहिले पनि के हो भनेदेखि हाम्रो त पूर्वतिर त भन्नुहुन्छ भनेदेखि त्यो समस्या त छँदै छैन भन्ने पनि भयो। अहिले धेरै घटिसक्यो। यो अहिले समस्या के भने छुत अछुतको बढी समस्या भनेको पश्चिमतिर र अर्को तराई मधेसमा हो होइन। त्यस कारण यो समस्या चाहिँ हामीले के समाधान के गर्नुपर्छ होइन। अनि यसको मतलब के भने हामीले सामान्यभन्दा सामान्य समस्या पनि समाधान गर्न नसक्ने भन्ने त यो तपाईँले सही कुरा गर्नु, राज्यको निरता हो। के भने राज्यले गर्नु पऱ्यो नि त्यो त। यहाँ के गर्नु भने यो के भने जात जातिहरूको बिचमा के भने विभेद छ भने त्यसलाई हटाउने कोसिस गर्नु पऱ्यो। अनि छुवाछुतको विभेद समस्या छ भने त्यसलाई हटाउने के भने कोसिस गर्नु पऱ्यो। अनि आफू चाहिँ के भने राज्य सप्ताह पुनै सप्ताह जाने भ्रष्टाचार मात्रै गर्ने गरेर त भएन नि त, समस्या त त्यहाँ नै छ। अनि त्यसपछि हामीले के भने भएका सामान्यभन्दा सामान्य समस्यालाई पनि जिम्मा चाहिँ कसलाई लाग्ने, विदेशीलाई लगाइदिने। अनि विदेशी नखले के गर्छ? तपाईँले आफ्नो घरभित्रको समस्या आफैले समाधान गर्नुभयो भने छिमेकी तपाईँको घरभित्र प्रवेश गर्छ?
गर्दैन पक्कै।
तपाईँको के भनेदेखि पूजा कोठामा पस्छ, तपाईँको छोरी बुहारी भएको ठाउँमा आइपुग्छ छिमेकी? आउँदैन नि त। यो त हामी त के भनेदेखि तपाईँ ठिक गर्नुभयो, यो राज्य असफल भएको असंवेदनशील भएको कारणले नै गर्दाखेरि के भने यसरी विदेशीहरू सहज रूपमा के भने घुसपेट गरेका हुन्। तर यसको प्रतिरोध के भने आम जन गर्नुपर्छ। जनजातिको आदिवासीको समस्या पनि नेपालीहरूले नै आत्मसात गरेर समाधान गर्नुपर्छ, हामी मिलेरै गर्नुपर्छ। यो दलितहरू अथवा के भने छुत अछुतको समस्या नै हामीले समाधान गर्नुपर्छ।
हामी आफैले गर्न सक्छौँ। यसको मतलब भनेपछि पछाडि जस्तो अब त्यहाँ जातको प्रश्नमा के आयो भन्ने कुरा भन्दा पनि अब उहाँले ल महानायक राजेश हमालज्यूले महागल्ती नै अपराध नै गर्नुभएछ होइन। त्यसको कानुनी प्रक्रिया, त्यसको चाहिँ अब कानुनी उपचार, कानुनी कठघरामा ल्याउने उभ्याउने काम त कानुनले पक्कै पनि गर्छ कि यो देशमा कानुन नै छैन, कानुन त पक्कै पनि छ। तर उहाँको त्यो उहाँ त एउटा के हो भने जसले चाहिँ कसो भने यसलाई कामदारको रूपमा होइन, जसले अरायो अर्थात् चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने उहाँले पारिश्रमिक लिनुभयो होला होइन। त्यस पछाडि त्यो कार्यक्रम चलाउनु भयो। त्यो कार्यक्रम चलाएको बापत नै उहाँको चाहिँ पुरै चाहिँ फोटो जल्नुपर्ने, खुट्टाले किल्च्याउनु पर्ने होइन, यो परिस्थिति आयो। यसलाई चाहिँ कानुनी प्रावधान ठ्याक्कै के छ?
अब पहिलो कुरो त के भन्नुहुन्छ भने जस्तो एउटा सामान्य मान्छेले गर्ने र एउटा समाजले को जसको जुन व्यक्तिको कामले गर्दाखेरि समाजमा एउटा सन्देश जान्छ, प्रभाव जान्छ, उसले काम गर्दाखेरि धेरै सोच्नुपर्छ। जस्तो राजेश हमाल भनेको एउटा सामान्य कलाकार होइन, एउटा के भनेदेखि दोहोरी साँझमा नाच्ने मात्रै कलाकार होइन। उसलाई त नेपाली समाजले एउटा के भनेदेखि राष्ट्रिय महानायकको के भने पदवी दिएको छ भने त्यो पदवी सरकारले घोषणा गरेर दिएको हो र जनताले दिएको हो नि त। महानायक भन्थ्यो जनताले भन्यो होइन, राम्रो भनेर। त्यस कारण के हो भने यस्तो कार्यक्रमहरूमा कुनै पनि काम गर्दाखेरि पनि अलि राम्रो किसिमको के भनेदेखि आर्थिक के भने प्रस्ताव आयो, त्यस कारण मैले गरेँ भन्नु हुँदैन। किन त्यसले ठुलाले जो गर्यो काम हुन्छ जो सर्वसम्मान भन्ने छ नि त, ठुला मान्छेले गरिदियो भने अरूले त्यही फलोअप गर्छन्। त्यस कारण यो कार्यक्रममै कस्तो कार्यक्रम हो, यसमा मैले के भनेदेखि सहयोग गरेर प्रस्तुतिको काम गर्दाखेरि समाजमा के सन्देश जान्छ भन्ने कुरो चाहिँ राजेश हमालजीले सोच्नु पर्थ्यो होइन। अब त्यो सोच्ने कुरामा उहाँ कहाँ त्रुटि भयो के भयो उहाँको जिम्मेवारीको। अब दोस्रो पाटो कुरा के हो भने र राजेश हमालजीले गल्ती गर्नुभयो र राजेश हमालजीको काम चाहिँ नेपालको धर्म संस्कृति परम्परा होइन, अथवा विदेशीहरूलाई के भने चलखेल गर्ने मौका दिनको लागि, विदेशीहरूका के भने विचारहरूलाई नेपाली समाजमा घुसपेट गर्नको लागि उहाँले भूमिका निभाउनु भयो। त्यो विरोध गर्नुहोस्, आलोचना गर्नुहोस्, लेख्नुहोस्, भाषण गर्नुहोस् होइन। तर के भने मानिसको के भनेदेखि फोटै के भने जलाउने अनि फोटो के भने सडकमा राखेर भने किल्चिने, यो काम भनेको चाहिँ यो अभद्र कुरा, यो मानवीयताको कुरा यो होइन। किन होइन भने मानिसको फोटो जलाउनु भनेको के हो भने मान्छेलाई जलाउने कुरा हो नि त।
पक्कै पनि।
तर यो सिकाइयो नेपालमा के भने यो कहाँबाट आयो त भन्दाखेरि खास गरेर यो के भने भारतीय राजनीतिमा राजनीतिक नेताहरूको जुन फोटो जलाउने र पुतला जलाउने, रिस मन नपरेको मान्छेहरूको के भने पुतला जलाउने जुन चलन चल्यो त्यसको चाहिँ नेपालमा गलत के भने अभ्यास भयो।
पुतला
अब अहिले तपाईँ देख्नुहुन्छ यहाँ कस्तो देखिन्छ भनेदेखि आपत्तिजनक नि कस्तो भयो भने कोही व्यक्तिको रिस उठ्यो कि त्यो व्यक्तिको के भनेदेखि फोटो बनाएर जाले हाल्ने, कसैले त लास बनाएर के भने लास बनाएर उहाँ शङ्ख बजाउँदै के भने तपाईँले आर्यघाटमा लगेर त्यहाँ के भने सद्गत पनि गर्ने देख्नुभयो जिउँदो मान्छेलाई, त्यहाँसम्मको अभद्रता छ।
जलाइहाल्यो। आर्यघाटतिर लाने।
अब अर्को कुरा के गर्ने भने अनि अब हो म त्यही भन्दैछु।
अब यसलाई चाहिँ कसरी निर्मूल पार्न सकिन्छ अर्थात् कानुनमा के छ?
अब दोस्रो कुरा भन्नुहुन्छ के भने मेरो के भने नेपाली झन्डामा यसो मेरो असहमति छ, अहिले झन्डा चाहिँ नयाँ बन्नुपर्छ भन्ने कुरा भइरहेको झन्डामा आगो लाउने, अब कति किसिमका के भने हाम्रो यस्ता किसिम अभद्र व्यवहारहरू छन्। त्यो व्यवहार चाहिँ के भने सिकाएको कसले भन्दाखेरि फेरि नेपाली समाज यो के भने राजनीति गर्ने मान्छेले सिकाएको हो कि अरूले हो त, राजनीति गर्ने मान्छेले सिकायो नि त।
यही कार्यक्रमको लागि पनि जस्तो शेरबहादुर देउवाज्यूको, हाम्रो डाक्टर बाबुराम भट्टराईज्यूको त्यहाँ प्रस्तुति शैली हेर्ने हो भने त ठिक छ, यो कार्यक्रम आउनुपर्छ, जनचेतना फैलाउनुपर्छ भन्ने टाइपकै छ होइन। त्यो हिसाबले पनि चाहिँ जस्तो हामीले चाहिँ कोट गर्न खोजेको कुरा चाहिँ उहाँले चलाएको कार्यक्रम राम्रो छ या छैन त्यता विश्लेषण भन्दा पनि उहाँले चलाएको कार्यक्रम जस्तो चाहिँ उहाँले पारिश्रमिक लिनुभयो होला, राजेश हमालज्यू पनि बाँच्नु पर्यो होइन, केही त तलब त लिनु पर्यो नि त। उहाँले त्यो तलब लिएर चाहिँ गरेको काम कै कारणले गर्दाखेरि उहाँ त्यत्रो अपमानित हुनुपर्ने, उहाँले चाहिँ त्यत्रो क्षति बेहोर्नु पर्ने, अब यसको लागि चाहिँ संविधानले के छ त?
हो, म तपाईँ त्यही भन्दैछु। मूल कुरा मैले भने राजेश हमालजीको के भने त्यो कार्यक्रममा सहभागी हुनु ठिक गर्नुभयो कि भएन, कति पारिश्रमिक लिनु हो, पारिश्रमको लोभमा त्यस्तो गर्नु हुन्छ चाहिँ हुँदैन थियो भन्ने त्यो दोस्रो पहिलो प्रश्न हो। दोस्रो यहाँ महत्त्वपूर्ण कुरा त के हो भने मान्छेलाई के भनेदेखि जिउँदो मान्छेको चाहिँ फोटो जलाउनु हुन्छ हुँदैन थियो, खुट्टाले लात्ताले किल्चिरहन्थ्यो, त्यो गर्नु हुँदैन थियो। त्यो दुईवटा कोणले, एउटा त मानवीयताको हिसाबले पनि त्यो गलत हो, किनभने हाम्रो संस्कार र संस्कृतिको हिसाबले पनि त्यो गलत हो। जिउँदो मान्छेलाई के भने मरेको भनेर हामी भन्नु हुँदैन। त्यो भन्नु भनेको मतलब के भने धेरै आपत्तिजनक कुरा हो, निन्दनीय के भने कुरा हो। अब त्यहाँ के भने राजेश हमालजीको कुरामा भएन भने तार्किक बहस गर्नु, यो कुरामा यो भएन, यो कुरा यो भएन भन्ने कुरा हो। त्यस कारण यो चाहिँ गलत कुरा हो। अब कानुनले त गर्ने गलत काम गर्ने कुरा त छ, जस्तो राजेश हमालजीको यो काने फोटो जलाउने होइन देखि लगायतका जे कामहरू भएको छ त्यो भने राजेश हमालजीको चाहिँ उहाँले महसुस गर्नुभयो, यो मेरो फोटो जलाएको कारण मेरो विरुद्धमा के भनेदेखि अफवाह फैलाएको कारण मेरो के भनेदेखि इज्जत मान प्रतिष्ठामा एउटा नियतवश गम्भीर धक्का पुर्याउने काम गर्यो भन्यो भने उहाँले अदालतमा गालीबेती मुद्दा जान सक्नुहुन्छ।
जो व्यक्ति हुनुहुन्छ।
त्यो गालीबेती मुद्दा के भनेदेखि यदि गालीबेती गरेको त्यो ठहर हो भने त्यस्तो गर्ने मान्छेलाई बढीमा 5 वर्षसम्म पनि कैद 50,000 रुपियाँसम्म पनि जरिवाना हुनसक्छ
भनेपछि त्यो चाहिँ राजेश हमालज्यूले कदम चालेको खण्डमा।
खण्डमा होइन। तर जनरली फेरि यस्तोमा त कस्तो ट्रेन्ड छ भने यो जस्तो राजनीतिको नि शिखर पुरुषमा पुगेका मान्छेहरूका पुतलाहरू जलाउँछन्। अब जनताले जलायो, त्यस जनताका त्यसकै विरुद्धमा मुद्दा माइले मैले कहाँ गर्ने, बरु के भने केही समयपछि उसले के भने त्यो रिस हुन्छ, अर्को मुद्दा हाल्यो भने त झन् त्यो अर्को के भने झम्टिँदै आन्छ, त्यो के भने आफ्नो के भनेदेखि त्यसैतिर लागिराख्नुपर्छ भनेर प्रायः जसो राजनीतिक नेताहरूले चाहिँ, राजनीतिक नेता सबै हुन्छन्। अब के अरे विद्यादेवी भण्डारी देशको राष्ट्रपति, अनि केपी शर्मा ओली देशको प्रधानमन्त्री, कुनै पनि मान्छे अहिले पुतला जलाउन तुरन्त एउटा कानुन लगाएर कारवाही गर्न सक्छ नि। नगर्नुको अर्थ के हो भने राजनीतिक व्यक्तित्व नै त्यो गर्दैनन्। त्यस्तै गरेर उच्च पदमा जुन पुगेका जो व्यक्तिहरू छन् र समाजले एउटा सम्मान गरेका व्यक्तिहरू पनि समाजमा कोही व्यक्तिले त्यस्तो किसिमको निन्दनीय काम गर्यो भने पनि मुद्दा मामिलाको पछि लाग्नु हुँदैन भन्ने चलन छ। तर यो एउटा पो तै जानुभयो भने त्यस्तो व्यक्तिहरूलाई तै छ व्यवस्था, वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ।
पर्न सक्ने व्यवस्था चाहिँ छ। 5 वर्ष कैद र जरिवाना।
साथै उहाँले के भने उहाँको मान मर्दन भएको क्षति पुगेको भने क्षतिपूर्ति पनि पाउने, उपयुक्त क्षतिपूर्ति पाउने।
क्षतिपूर्ति चाहिँ कतिदेखि कतिसम्म पर्ने व्यवस्था छ?
अब त्यो क्षतिपूर्ति क्षति भएको हिसाबले त्यो अदालतले ठहराइदिने हो। अब 10 यति नै भन्ने कुरा हुँदैन, छैन।
यति नै भन्ने यकिन चाहिँ छैन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँको बिचमा हामीले विशेष गरेर सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यूसँग हामीले संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो, कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री क्यामेरा पर्सन सृजन श्रीसँगै बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।